नमस्कार सबैजनालाई। आजकल म अलिकता कम बोलेर भिडियो बनाउँछु हैन। पहिला मैले धेरै बोलेर भिडियो बनाउने गरेको थिएँ, जुन यावत मान्छेहरूलाई थाहा थिएन रवि लामिछानेलाई यो राज्यले, यो सरकारले राजनीतिक प्रतिशोध साधेर हिरासतभित्र लग्यो। हिरासतमा पनि 25 दिनभन्दा माथि राख्न पाइँदैन भन्ने नियम छ र 85 दिनसम्म पनि अनुसन्धान गर्ने जुन रविको हकमा नियम बन्यो, त्यो कुराहरू मैले धेरै मान्छेहरूलाई रविलाई अन्याय भयो भनेर पटक पटक बोलेर भिडियो बनाउने गर्थेँ। अहिले धेरै मान्छेहरूलाई थाहा भइसकेको छ रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेकै हो, रविलाई अन्याय गरेकै हो भन्ने कुराहरू। जुन पार्टीको मान्छेले लगेर रविलाई त्यो ठाउँसम्म पुर्याए त्यही पार्टीका मान्छेहरू पनि बिस्तारै बोल्न थाल्नु भएको छ रविलाई अन्याय भयो भनेर। अब म त्यो बारेमा धेरै बोल्न चाहदिनँ। यो सबैजना मान्छेहरूलाई जानकारी भइसकेको कुरा हो। सबैजना मान्छेहरूले यो कुराहरू सबै आकलन गरिसक्नु भएको छ। सबैको दिमाग मस्तिष्कमा थाहा भइसकेको छ कि यो कुरा रविलाई अन्याय गरेको छ यो सरकारले, आफू जोगिनको लागि रविलाई लगेर हिरासतसम्म राख्यो र अहिले जेलसम्म पुर्यायो भन्ने कुरा यो सबै यावत मान्छेहरूलाई थाहा भएको भएर म अहिले कम बोल्न थालेको छु। र म जस्ता धेरै मान्छेहरू जुन अजय श्रेष्ठ दाई हुनुहुन्छ, अजय श्रेष्ठ दाईलाई मैले चिन्दिनँ थिएँ पहिला, जुन म हिरासत बस्दाखेरि मलाई भेट्न जानुभएको थियो अरे दाई, मैले सुनेको। र जाँदाखेरि मैले दाईलाई साँच्चीकै चिनेको थिइनँ, दाईले सायद मलाई पनि चिन्नु भएको थिएन होला, केही न केही कुरामा केही कुरा आउँदा, किनभने सोसल प्लेटफर्ममा सबैजना अलिकता हाइलाइट र पपुलर भएको मान्छे सबैलाई चिनिन्छ भन्ने अनुहार याद हुन्छ भन्ने हुँदैन। दाईलाई पनि म अहिले राम्रोसँगले चिन्छु र उहाँले उठाएका विषयवस्तु पनि मलाई एकदमै धेरै मनपर्छ र मैले पनि त्यसै गरेर रवि लामिछानेलाई धेरै अगाडिदेखि नै सपोर्ट गर्दै आएको हो। मलाई मेरो नितान्त मेरो मनमा लागेका कुराहरू मैले मेरो प्लेटफर्मबाट व्यक्त गर्दै आएको र अब अहिले कसैलाई पनि सुनाउन भन्न जरुरी छैन। र मैले अहिले चाहिँ म एकदमै धेरै कम बोलेर भिडियो बनाउँछु र अहिले चाहिँ म केही कुराहरू नयाँ अपडेट पाएँ भने सञ्जालमा अनि त्यस कुरामा म बोलेर भिडियो बनाउँछु, किनभने केही कुरा विशेषै हुन पर्यो नि त। त्यस कारणले गर्दाखेरि अहिले मैले धेरै पार्टीहरू, नयाँ नयाँ पार्टीहरू खुल्दैछन् अरे, जन्मिँदैछन् अरे भन्ने कुरा सञ्जालतिरै थाहा पाएँ। र म के भन्न चाहन्छु भने यसमा चाहिँ कुनै पनि एउटा मान्छेले आँट गरेर पार्टी जन्माउनुलाई सितिमिति एउटा कुनै पनि कम्पनीको सिओ फेरे जस्तो सजिलो हुँदैन, गाह्रै हुन्छ। त्यो आँट रवि लामिछानेले पहिला देखाउनु भयो, किनभने पहिला माओवादी होइन, माओवादी, एमाले, कङ्ग्रेस भन्दा अरू पार्टी थिएनन्, राप्रपा थियो र अरू पार्टीहरू थिएनन्। त्यस कारणले गर्दाखेरि र कोही मान्छेले पनि त्यसरी आँट गरेर पार्टी जन्माउने आँट गरेको थिएन। रविले त्यो आँट लिएर आउनुभयो, एउटा राम्रो एजेन्डा बोकेर आउनुभयो, राम्रो विचार लिएर आउनुभयो। यो देशप्रतिकै लगाव उहाँको देखेको भएर मैले समर्थन गरेको, समर्थन जनाएको। र उहाँले पार्टी जन्माइसकिसके पछाडि उहाँले धेरै नचिनिएका मान्छेहरूको अनुहार चिनाउनु भयो, धेरै मान्छेहरूको घर घरमा गएर भिख मागे जस्तो गएर हामी चाहिँ यसरी पार्टी खोल्दैछौँ, तपाईँको क्षमतालाई चाहिँ मैले देखेको छु, जाँचेको छु, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ चाहिँ यो ठाउँबाट सांसद उठिदिनुहोस्, ए तपाईँ यो ठाउँबाट समानुपातिकमा सांसद बनिदिनुहोस् भनेर धेरै मान्छेलाई रिक्वेस्ट गरेर त्यो अनुहार चिनाउन सफल हुनुभयो। र उहाँले पार्टी खोलिसकिसके पछाडि धेरै जनताहरूले, धेरै मान्छेले विश्वास गरेर रवि लामिछानेलाई रुचाएर 21 सिट लिएर सांसदभित्र छिर्नुभयो, संसद भवनभित्र छिर्नुभयो सांसदहरू। र छिरिसके पछाडि यी पुराना दलका मान्छेहरूको टाउको दुख्न त्यहीँबाट सुरु भयो। र रवि लामिछानेलाई धेरै जनताहरूले रुचाएकै कारण र उसको आफ्नै क्षमताका कारण ऊ गृहमन्त्री दुईचोटिसम्म भइसके पछाडि पुराना दलका मान्छेहरूले आफूले गरेको अन्याय र आफूले गरेको भ्रष्टाचार र आफूले गरेको कुकर्मको सजाय भोग्ने डरले उनीहरूलाई खटपट भएर रवि लामिछानेलाई एउटा अनागरिकसम्म बनाइयो, एउटा सामान्य नागरिकसम्म राखिएन, उसलाई पुरै ज्वरो लाएर उखालियो र फालियो। र कानुनकै हदमा पनि 25 दिन 26 दिनभन्दा अनुसन्धानमा हिरासतमा राख्न पाइँदैन भन्ने छ, तर उसका लागि एउटा कानुन बन्यो र उसलाई 85 दिनसम्म पनि हिरासतमा राखेर अनुसन्धान गरियो। गरिसके पछाडि केही पनि भेटिएन। नभेटिसके पछाडि अब के गर्ने त भन्ने उनीहरूको अब हुन्छ नि भित्रभित्र उनीहरूले धेरै जालझेलहरू बुने, धेरै खिचडीहरू पकाए र सबैजनाहरूको मिले महत्त्वमा अब कुन ग्यालेक्सी टिभीमा या कहाँ आयो के आयो पैसा आयो भन्ने तरिकाले उसलाई लगेर अहिले उहाँ जेलमा हुनुहुन्छ। र कुलमान घिसिङलाई धेरै मान्छेहरूले अहिले पनि समर्थन जनाउँछन्, मन पराएको व्यक्ति हो, मन पराएको अनुहार हो। कुलमान घिसिङ, हर्क, बालेन, गोपी हमाल जस्ता व्यक्तिहरूलाई धेरै मान्छेको हो समर्थन छ, समर्थन जनाउँछन्। मैले पनि जनाइ नै राखेको छु। मैले धेरै भिडियोहरू बनाउँदाखेरि उहाँहरूको नाम प्रायः छुटाउनै गरेको छुइनँ।
मैले धेरै भिडियोहरूमा उहाँहरूको नाम लिने गरेको छु। र कुलमान सरलाई जुन के अरे यो विद्युत जुन प्राधिकरणमा हुनुहुन्थ्यो उहाँ भइसके पछाडि उहाँको म्याद अवधि नपुगिकन उहाँलाई हटाउँदाखेरि र जुन उखानेले उसको जुन सालो ल्याएर राख्दाखेरि उसको आलोचना गर्दाखेरि म हिरासतसम्म गएको छु। र बालेन शाहको सपोर्ट गरेर सुनिता डङ्गोलको विरोध गर्दाखेरि म हिरासतसम्म पुगेको छु, बुझ्नुभयो। र रवि लामिछानेको सपोर्ट गरेर के अरे रमेश लेखकको विरोध गर्दा म हिरासतसम्म पुगेको छु। म हिरासत पुगेर के पाएँ त भनेर भन्दा आखिर म पनि त यही देश राम्रो होस्, राम्रो बनाउने मान्छेको पक्षमा बोलेको हो नि त। बोल्दाखेरि मैले त्यहाँ हिरासत 12 दिन गएँ, म आफै दुःख पाएँ, तर मैले केही पाइनँ नै त पाउन त, म केही पाउनको लागि त बोलेको होइन नि त। सो त्यो भएको भएर मैले यो प्रसङ्ग चाहिँ कहाँ लगेर जोड्न खोजेको भने रवि लामिछानेले पार्टी जन्माउनु भयो, जन्माइसके पछाडि उहाँको राम्रो एजेन्डा देखेर सबैले समर्थन गरे र अहिले कुलमान हर्कहरूले बालेनहरूले सबैले पार्टी फरक फरक खोल्दै हुनुहुन्छ भन्ने कुरा सुने। तपाईँहरूले के दुई चारजना जनताले, दुई चारजना नागरिकहरूले चाहिँ हामीलाई मन पराए, समर्थन गरे, सोसल मिडियातिर हामी हाई हाई भयौँ भन्ने तरिकाले तपाईँहरूले के पावर जाँच्न खोज्नु भएको रविसँग कि के हो? आखिरी हजुरहरूको एजेन्डा एउटै होइन, यो भ्रष्टाचार सबै निमुख बनाएर जिरो गर्नु पर्यो, नेपाललाई राम्रो बनाउनु पर्यो, देश राम्रोतिर धकेल्नु पर्यो। यो धेरै देश चाहिँ नराम्रो मान्छेको हातमा भएर धेरै पिछडियो र यो देश चाहिँ हाम्रो अब एकदमै सखापै हुन लाग्यो भनेर तपाईँहरू अगाडि बढेर आउनुभएको होइन। एजेन्डा सबैको एउटै होइन, भ्रष्टाचार गर्ने र गलत गर्ने मान्छेलाई नछोड्ने, यदि सही मान्छेलाई नराम्रो नबनाउने भन्ने एजेन्डा र यो नेपाल देश चाहिँ सुशासन र समृद्धि राम्रो पाटोतिर मोड्नको लागि आउनुभएको, त्यो एजेन्डा बोकेर आउनुभएको। रवि लामिछाने पनि त्यही एजेन्डा बोकेर आएको। उसले भ्रष्टाचार विरुद्ध न्युज 24 चलाउँदाखेरि घाँटीका नसाका घोक्रा फुलुन्जेल उसले कराएर अहिले हामी दुई चारजनाको आँखाको पट्टी खोलेर हामी भ्रष्टाचार विरुद्ध बोल्न थालेका छौँ। त्योभन्दा अगाडि हामी कोहीमा पनि हामीले सबैले आँखामा पट्टी बाँधेकै थियौँ, त्यो अगाडि हाम्रो बोल्ने आँट थिएन र त्यही भएर मैले सक्कली जेन्जी रवि लामिछाने हो भनेर भन्छु। अहिले जेन्जीले रवि लामिछानेलाई चिन्न सकेनन्। रवि लामिछानेलाई गो ब्याक भन्नेहरूले आज उनीहरूका प्रधानमन्त्रीले उनीहरूले बनाएका त्यत्रा 80-82 जनाको मान्छेको खुनमा टेकेर बनाएको प्रधानमन्त्रीले के चाहिँ गरेन त भनेर भन्दा आखिर केही पनि गरिनन् नि त। जुनै जोगी आए पनि कानै चिरेको त भयो, यहीँबाट पनि प्रश्न छ। त्यसकारण तपाईँहरूले सोच्नुहुन्छ होला सुशीला कार्की अहिले प्रधानमन्त्री भइन् भन्दैमा तपाईँहरूले नसोच्नुहोस् कि हामीले भ्रष्टाचारीको जरो चाहिँ उखालेर फालिसक्यौँ, नसोच्नुहोस्। कुर्सीमा अर्को मान्छे बस्न मात्रै आएको, जरो धेरै ठाउँमा फिजारिएको छ, बुझ्नु भएन? उनीहरू पनि त्यसैमा संलग्न छन्। उसका श्रीमान त कटिबद्ध काङ्ग्रेस हुन् त। त्यस कारणले गर्दाखेरि तपाईँहरूको एजेन्डा एउटै भइसकिसके पछाडि तपाईँहरू कुलमान, बालेन, हर्क र रवि लामिछाने एकै ठाउँमा हुनुभयो भने तपाईँहरूको पब्लिक समर्थन धेरै हुन्छ, तपाईँहरूलाई रुचाउने व्यक्तिहरू धेरै हुनुहुन्छ। एजेन्डा आखिर एउटै, किन फरक फरक? यो त तमासा देखाए जस्तो भयो नि त, तेरो क्षमता बढी कि मेरो क्षमता बढी भनेर यो अहङ्कार जनाए जस्तो हुन्छ। त्यस कारणले एजेन्डा एउटै भइसके पछाडि तपाईँहरू छरिएको मान्छे चाहिँ एक भएर एक ढिक्को भएर लाग्नुभयो भने हेर्नुहोस्, रवि लामिछानेले 21 सिट लिएर संसद भवनभित्र छिर्दै गर्दाखेरि रविलाई त्यो ठाउँमा पुर्यायो भने कुलमानले 10 भन्दा माथि सिट ल्याउने बित्तिकै कुलमानलाई यहाँ जाल झेल बुन्दैछन् भन्ने कुरा मैले सुनिसकेको छु। म कोहीसँग कुनै पार्टीसँग निकट छुइनँ, तर मैले सञ्जालमा धेरै मान्छेहरूको कुरा मैले सुनिसकेको छु। कुलमानलाई फसाउने षड्यन्त्र डिजाइन बुन्दैछन्, कुलमानलाई फेरि जेल हाल्दैछन् भन्ने कुराहरू आइराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक्लै भयो भने तपाईँहरू जति स्ट्रङ भए पनि बुझ्नुभयो नि, प्रहरी प्रशासन उनीहरूकै हुन्छ, सबै उनीहरूको कानुन उनीहरूकै हातमा हुन्छ, सबै उनीहरू हुन्छ। तपाईँलाई उल्टो पाल्टो जे बनाएर पनि फसाइदिन मिल्छ। यहाँ सक्कली, यहाँ कुनै पनि प्रमाण चाहिँदैन, यहाँ सही प्रमाण केही पनि चाहिँदैन, यिनीहरूले नक्कली प्रमाण बनाएर लगेर फसाइदिन्छन्। सो त्यो भएको भएर तपाईँहरू एउटा संस्था भएर सबैजना मिलेर नेपाल आखिरी सबैजनाको नेपाल बनाउने अभियानै हो, होइन त? भ्रष्टाचार विरुद्ध बोल्दै आएको, भ्रष्टाचार निमुखा बनाउनु पर्यो, जिरो गर्नु पर्यो भन्ने सबैको हामी जस्ता एकदमै राम्रो सोच्ने मान्छेहरूको त यो सबैजनाको यो त विचारै हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू एक भएर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ, किनभने कुलमान, बालेन, हर्क, रविको धेरै समर्थनहरू भएको भएर सबैजना एक ठाउँमा एक ढिको भएर अगाडि बढ्दा राम्रो हुन्छ र तपाईँहरूलाई सितिमिति तरिकाले सरकारले ढाल्न पनि सक्दैन र तपाईँहरूलाई फसाउन पनि सक्दैन। तपाईँहरूको समर्थन सबैबाट एकजुट हुन्छ र तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। एजेन्डा एउटै भइसके पछाडि तपाईँहरूलाई केहीले पनि रोकेको छैन कि तपाईँहरूले फरक फरक पार्टी खोलेर तपाईँहरूले आफ्नो आफ्नो क्षमता देखाउनुपर्छ भन्ने होइन। तपाईँले पार्टी जन्माएको 5 वर्ष तपाईँको त्यो एउटा जग बस्ने लाग्छ, एउटा सिस्टम बस्ने 5 वर्ष लाग्छ भनिसके पछाडि फेरि 5 वर्ष त पछाडि गयो नि त। रविले खोलिराखेको पार्टीमा गएर आबद्ध भएर सबैजनाले यो तरिकाले चलौँ, नेपाल बनाउन यो सिस्टमले चलौँ भन्दा पक्कै पनि रविले नकार्दैन होला। र सविता गौतम सिस्टरले त भनिरहनु भएको छ तपाईँहरू राम्रो विचार लिएर आउनुहुन्छ, हाम्रो एजेन्डा एउटै हो, तपाईँहरू राम्रो विचार लिएर हाम्रो पार्टीमा एन्ट्री गर्नुहुन्छ भने तपाईँहरूलाई सधैँभरि हाम्रो ढोका welcome छ, तपाईँहरूलाई खुल्ला छ, तपाईँहरू आउन सक्नुहुन्छ, हामी एक मत भएर एकजुट भएर अगाडि बढौँ त भनिरहनु भएको छ त। अनि के का लागि यो तपाईँहरूले देखाउनु खोज्नु भएको तुजुक, त ठुलो कि म ठुलो, तेरो समर्थन बढी कि मेरो समर्थन बढी भनेर यो गर्न थाल्नुभयो भने कहिले पनि नेपाल चाहिँ।